तामाङ विकास एवं सांस्कृतिक बोर्डका बोर्ड मेम्बर कमल घिसिङ लगायत केही विक्षुब्ध बोर्ड मेम्बरहरूले गत केही दिनदेखि सोसियल मिडिया, प्रिन्ट मिडिया लगायत इलेक्ट्रोनिक मिडिया मार्फत बोर्ड अनि बोर्डका कर्तृपक्षमाथि विभिन्न आरोपहरू लगाउँदै बयानबाजी गरिरहेको सन्दर्भमा बुधबार सर्वप्रथम बोर्डले आफ्नो आधिकारिक पक्ष अघि ल्याएको छ। यस दिन बोर्डका भाइस चेयरम्यान सन्जोग तामाङ लगायत अन्य मेम्बरहरूको उपस्थितिमा बोर्ड कार्यकारी सदस्य तथा प्रवक्ता विष्णु गोलेले गोर्खा च्यानल मार्फत आफ्नो बयान जारी गर्दै कमल घिसिङ अनि उनका सहयोगी सदस्यहरूले तामाङ विकास बोर्डबाट राजीनामा दिइसकेको स्पष्टीकरण दिए। कमल घिसिङ जो आफू बोर्डमा रहँदा बोर्डको आयव्ययको बारेमा उनलाई भलिभाँति थाहा थियो, साथै वार्षिक सभाहरूमा यस्ता हिसाबबारे स्पष्ट गरिएको, जसको मिनट्समा कमल घिसिङहरूले पनि हस्ताक्षर गरिसकेका बताउँदै प्रवक्ता गोलेले यसरी बोर्डबाट राजीनामा दिइसकेका व्यक्तिहरूको बोर्डसित कुनै सरोकार नरहेको बताए। यसका साथै उनले बोर्ड र बोर्ड चेयरम्यानबारे अनर्गल आरोपहरू लगाउनु उनलाई शोभा नदिने पनि प्रवक्ता विष्णु गोलेले थप दावी गरे।
आज हामी तामाङ बोर्डमा छौँ। हाम्रो बोर्ड मेम्बर हाम्रो सञ्जय गोले, हाम्रो भाइस चेयरम्यान हाम्रा सन्जोग भाइ, हाम्रो बोर्ड मेम्बर सान्डु लामा अनि दावा मोक्तान पनि हुनुहुन्छ, उहाँ आउनुहुँदैछ। र विशेष कुरा चाहिँ के छ भन्दाखेरि हिजो आज तपाईँहरूकै च्यानलद्वारा या पत्र पत्रिकामा जुन हाम्रा बोर्डका मेम्बर कमल घिसिङद्वारा जुन प्रकारको बोर्डप्रति लान्छना, बोर्डप्रति जुन कतिवटा कुराहरू गरिरहेको विषयमा हामी यसको खण्डन गर्नका लागि विशेष हामी आज यहाँ भेला भएको छौँ। र विषयवस्तु चाहिँ के छ भन्दाखेरि आज जति पनि बोर्डको फन्डहरू के कति आएको छ, आय बाय के कसो भएको छ, यो हाम्रो प्रत्येक वर्षको जेनरल मिटिङमा, एजिएममा हाम्रो यो देखाउने गर्छौँ हामी। र त्यसमा उहाँ जहाँसम्म जति बेलासम्म उहाँ एउटा बोर्ड मेम्बर हुनुहुन्थ्यो उहाँले पनि साइन गर्नुभएको छ। र आज फेरि उहाँले साइन गरेर उहाँलाई ज्ञात भएको कुरा, उहाँ जुन एउटा रेजुलेसन लिएको कुरामा पनि फेरि उहाँले अहिले अब एउटा दोहोरो नीति अपनाइरहेछ। मलाई लाग्छ यो उहाँको आफ्नो विचार होइन, किन भन्दाखेरि उहाँले पनि एउटा भोट प्राप्तिको लागि धेरै पहिला हामीसँगै थियो र राम्रोसँग गरिरहेको थियो, तर बिचमा उहाँलाई केही माने भड्काउहरू, मान्छेलाई उहाँलाई उस्काउको कारणले गर्दाखेरि उहाँ जुन एउटा उस्काउ परिरहेछ, उहाँ अब हाम्रो आज बोर्डले के कस्तो तामाङ जातिको लागि राम्रो गरिरहेको छ, तामाङ जातिको लागि के कति उत्थान गरिरहेको छ, त्यसप्रति नगएर उहाँ एउटा आफ्नो कसैले उस्काउप्रति भड्किएर या आज बोर्डप्रति खनिरहेको छ, बोर्डप्रति नराम्रो नराम्रो विचार गरिरहेछ। र उहाँलाई हामीले बोर्डबाट निकालेको पनि होइन, हामी निकाल्ने पनि होइनौँ, हामी लगाउने पनि होइनौँ, किनभने यो पश्चिम बङ्गाल सरकारको आफ्नै एउटा नियम छ, नियम प्रणाली छ। त्यो नियम प्रणालीमा उहाँलाई लगाउने निकाल्ने एउटा प्रावधान छ। तर आज उहाँ खुदै बोर्डबाट रिजाइन दिने भन्ने र बोर्डको विषयमा नाना भाँति यो बोर्डले हाम्रो जातिलाई माने विकास गर्दैन भनेर दुनियाँभरको लान्छना लगाएर आफै उहाँले रिजाइन दिएको हो। र आज उहाँ आफै रिजाइन दिएर गइसकेपछि त्यो रिजाइनलाई हामीलाई स्वीकार गरे भनेर हामीले दिने हाम्रोमा जुन राइट पनि छैन। मैले अघि नै भनिहालेँ, यो एउटा पश्चिम बङ्गाल सरकारको आफ्नै एउटा अधिकारभित्रमा उहाँलाई निकाल्नुपर्ने हो या होइन। र हामीले हाम्रो रिपोर्ट उहाँले रिजाइन दिएको छ, यहाँ आइबी डिआइबी सबैले रिपोर्ट लिएको छ र उहाँलाई यो दिएको हो। त आज उहाँ रिजाइन दिएर पश्चात पनि फेरि उहाँ पार्टीमा, अर्को पार्टीमा सामेल, यो पार्टीलाई हामीले समर्थन गऱ्यौँ, बोर्डले समर्थन गर्यो भनेर उहाँले आफ्नो आफै जुन डिसिसन लिनु पनि एउटा दुःखलाग्दो र खेदपूर्वक यो विषय हो। उहाँले बुझ्नुपर्ने हो। हो, मान्छेमा ज्ञानको कमी हुनसक्ला, त्यो कमी छ नहुँदाखेरि अरू कसैले ज्ञान भरिदिँदाखेरि उसको अगाडि जाने म अनुरोध गर्छु। किनभने यो तामाङ बोर्ड एउटा तामाङ सर्वाङ्गी तामाङको लागि विकासको लागि बनाएको बोर्ड हो र यसमा आफ्नै जातिलाई बिगार्नको लागि कसैको बुद्धिमा लागेर नगइदिने म कमलज्यूलाई पनि अनुरोध गर्छु। किनभने उहाँ मेरो समकालीन साथी नै हो, हामीले यो जुन सङ्घर्षमा उहाँले साथ दिएकै हो, हामी सँगै थियौँ।
अहिलेसम्म पनि उहाँलाई हाम्रो माया छ, उहाँलाई हाम्रो जुन चाहिँ बोर्डमा जति पनि जातिमा जुन चाहिँ छ उसलाई एउटा रेस्पेक्ट छ। तर आज आफै उहाँ आफै नै माने अब बिरलेर हिँड्यो भनौँ या कसैको भड्काउमा लागेर यो प्रकारको दिनुमा चाहिँ हामी एकदम उसमा खण्डन गर्छौँ। किन भन्दाखेरि जब उहाँको जो बोर्डको धाँधली कुरा आउँछ के आउँछ भने प्रत्येक साल हाम्रो बोर्डमा यो वर्ष यति रुपियाँ पैसा आयो, यो वर्ष यतिवटा घर बनायो भन्ने प्रत्येक कुरा एजिएममा, एनुअल जेनरल मिटिङमा सबै एक्जिक्युटिभ मेम्बर, जेनरल मेम्बर राखेर एउटा हाम्रो मिनट बुकमा स्याङ्सन भन्ने एउटा लेखिएको हुन्छ। अनि त्यो अनुरूपमै हामीले अडिट बनाएको हुन्छ। अडिटमा पनि उहाँले पनि साइन गरिसकेको छ, यो होइन त अहिले यो हालैमा यो अस्ति स्ट्राइकको अवधिदेखि यता मात्रै उहाँले आफ्नै खुसी गरेर बोर्डसँग अलिकति दूरी बनाएको मात्रै हो। र अघिल्लो जति पनि छ हाम्रो सबै सही छ। हाम्रो हिजो अस्ति मात्रै स्टेट अडिट होइन, स्टेट अडिट आएर उहाँ चेक गरेर जानुभएको छ। र यसमा हाम्रोबाट भन्नु केही छैन, चेयरम्यानलाई यहाँनिर के अरे कुनै के धाँधली गर्यो, यहाँ भाइस चेयरम्यानले धाँधली गर्यो या फल्नाले धाँधली गर्यो, त्यो कुरा होइन। यो बोर्डको सरकारी, तपाईँलाई थाहा छ, सरकारको एक रुपियाँ पनि यताउता भएमा त्यसको जवाबदेही हाम्रो सबै सम्पूर्ण बोर्ड मेम्बर साथै चेयरम्यान सबै हुन्छ। र त्यसले गर्दा अहिलेसम्म हाम्रो राम्रै भइरहेछ, तामाङ जातिको लागि राम्रै काम भइरहेछ विकास बोर्डले। विकास बोर्डमा जुन प्रकारको जुन अहिले जुन स्पिड अप जुन कामको कुराहरू लागिरहेछ, हाम्रो जातिले नै फाइदा भइरहेको छ। र यसले गर्दाखेरि हामी गर्व छौँ, हाम्रो बोर्ड हामीले ल्यायौँ। आज हाम्रो बोर्ड ल्याएर हाम्रो जातिले घरहरू पाउँदैछ, हाम्रो जातिले डम्फुरीहरूले हाम्रो उहाँहरूको मान सम्मान स्वरूप उहाँहरूलाई पनि केही रुपियाँ पैसा स्यालेरी पाउँदैछ। हाम्रो जुन चाहिँ ल्याङ्ग्वेज सिक्नुको लागि नानीहरूले प्रोत्साहन हुँदैछ। यो धेरै अस्ति प्रोग्रामहरू भयो। यसले हाम्रो एउटा आत्मीयता, हाम्रो तामाङभरिमा बसेको कतिवटा तामाङ आफूलाई तामाङ मात्रै भन्ने थियो, तर उहाँहरू तामाङको कतिवटा कार्यक्रममा सामेल थिएन। तर यही कतिवटा कार्यक्रमले गर्दाखेरि यही टिवाइएको कार्यक्रम र यो बोर्डको जुन चाहिँ एउटा जोइन्ट भेन्चरमा जुन काम भइरहेको छ, यसमा सबैजना अहिले खुसी भएर धेरैभन्दा धेरै तामाङहरू यो बोर्डप्रति आश्रय गरेर, आफ्नो सङ्गठनप्रति आश्रय गरेर आइरहेको छ। र यो एउटा पोजिटिभ साइन हो हाम्रो जातिको लागि। धन्यवाद। एउटा अन्डरस्ट्यान्डिङमा उहाँले दिनुभयो भन्ने कुरा, अन्डरस्ट्यान्डिङमा त हेर्नुहोस्, अब सबैले गोर्खाल्यान्ड प्राप्तिको लागि, गोर्खाल्यान्डको लागि जुन आन्दोलन भयो, पहाडमा झै झगडा नहोस् भनेर सबैजना लिडरहरू तलतिर गएर बसिएको थियो, पहाड अशान्ति नहोस् भनेर होइन। अब त्यो अन्तरालमा उहाँले आफ्नो खुसीले अब दियो। अब यसमा त अब उहाँले जुन चाहिँ अब तपाईँले अघि भन्नुहुँदै थियो कि सरसल्लाहमै मैले दिएको हो, तर अहिले मलाई त्यो मैले अघि नै भने न हामीले कसैलाई रिजाइन दिएँ भन्ने क्षमता छ हाम्रो, न कसैलाई हामीले एड गर्ने हाम्रोमा क्षमता छ। यो पश्चिम बङ्गाल सरकारको अधीनस्थभित्रमा यो जुन चाहिँ एउटा यो ब्याकवर्ड क्लास जुन डिपार्टमेन्टको र पश्चिम बङ्गाल सरकारको एउटा विषयवस्तु, यसमा त हामीले उसलाई लाउने नलाउने भन्ने त कुरा होइन। अघि नै भने जो उहाँ आफै आएर, आफै तपाईँहरूकै यो मिडियामा आएर उहाँले बोल्यो। अनि आफ्नो जब मान्छेको एउटा मान सम्मान हुन्छ, मैले आज कुनै कुरो बोलेपछि त्यसलाई स्वीकार्नु पऱ्यो नि त। हिजोको तारिकमा उहाँले मैले रिजाइन दिएँ भनेर भन्दैछ, फेरि आज मैले रिजाइन दिएको छैन, मलाई प्रुफ दियो त कसले, कसैको यहाँनिर उयो छैन। र उहाँले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि उहाँलाई अलिकति ज्ञान नभएको हुनाले, अभिज्ञता नभएको कारणले गर्दा यो प्रकारको बोलिरहेछ। यो बोर्ड एउटा अर्कै एउटा विषयवस्तु, यो सरकारी एउटा व्यवस्था हो। यो व्यवस्थाभित्र हामीले ठुलो सानो सबैको एउटा आफ्नो अधिकार छ, त्यसलाई मान्नुपर्ने उहाँले चाहिँ।